म्याक्स टिम कसरी भयो हजुरको?
ल, गजबको क्वेसन।
त्यो चाहिँ साह्रै मजा क्वेसन गर्नुभयो। हामी
मेरो टिम पनि म्याक्स टिमको जस्तै मेरो टिम।
स्वागत
हजुर।
उता युएसएमा बस्छ, उतै कति
हजुर।
सुन्दर धरान।
हेर्छौँ कि हामीले, असाध्यै पपुलर यो यता
आहा, हजुर।
हामीले धेरै हेर्छौँ, आज आइपुग्यो, खुसी लाग्यो।
एकदमै अर्थपूर्ण।
हजुर।
प्रत्यक्ष स्वयं खट्नुहुन्छ नि त उहाँ त, तर अरू त्यसरी स्वयं खटेको चाहिँ अहिलेसम्म मैले देखेको छैन। उहाँ।
म पनि एउटा पहिला चाहिँ नि अब गाविस अध्यक्ष पनि भइसकेको मान्छे हुँ।
ए।
सोलुखुम्बुको कम्युनिस्ट पार्टीको म संस्थापक पनि हो। देशभरि यस्तो कामहरू हुनुपर्छ, त्यसो नभएमा देशमा विकास हुन सक्दैन। अब आउने दिनहरूमा यस्तै स्वतन्त्र उम्मेदवारहरू धेरै हुनुपर्छ र देशमा चाहिँ नि भ्रष्टाचार नगर्ने खालको चाहिँ नि मेयर आयो भने देशमा अब प्रगति हुन्छ भन्ने पक्षमा लागेर नै प्रायः जसो हामीले हेर्ने गरेका छौँ। र नेतृत्वमा यहाँ बनाएको थियौँ मेरो मकर खालिङ राई।
ए हजुरको शुभ नाम यो सर नमस्कार है, हजुर खुसी लाग्यो ल।
नमस्कार। अनि तपाईँ त उता 4 नम्बरमा पनि हुनुहुन्छ नि?
अँ।
त्यहाँको चार पनि सक्यो।
ए हजुर,
अनि त्यहाँ मासतिर फेरि एउटा लर्ड्स होम भन्ने छ क्या, त्यो बच्चाहरूको स्याहार सुसार गर्ने घर छ, जो चितवनको एकजना साथीले उताको बेच यहाँ बनाउनु भएको छ। अनि उहाँले एउटा विकास लिएर आउनुभएको जस्तो लाग्छ कि मलाई। अनि त्यहाँ पनि केही ग्याबिङ लाउनु पर्ने छ, त्यहाँ आज सघाएर आयो फेरि।
म वार्ड नम्बर 4 को त्यो धनबहादुरजीको उसमा अभियानमा चलेको त्यो उसमा पनि
धन्यवाद है। ए
हजुर।
हजुर,
ढुङ्गे पार्कमा पनि जाने इच्छा चाहिँ भइरहेछ। अब समयले मिल्यो भने जाने।
ए त्यो कम्प्लिट भएको छैन, भर्खर बन्दै गरेको छ।
ए हजुर,
बनिसकेपछि चाहिँ एकदम युनिक छ त्यो होइन, एउटा ढुङ्गै ढुङ्गामा चाहिँ नि अलिक गर्दाखेरि त्यो अनौठै छ।
यहाँ त यता 4 को त्यो बन्दै गरेको सकेको हो।
चारको चाहिँ त्यो अब हामीले जन्माइ चाहिँ दियौँ, अब त्यो नौरान गर्नु के के टालु भोट पानीबाट लाउनु चाहिँ बाँकी छ।
हजुर, ए हजुर,
हामीले त कङ्क्रिट ढलाइ गरेर ठ्याक्क चार निकाल्यौँ।
यहाँको पनि मैले हेरेँ पुरै। अब त्यहाँ अब
यो त 20 दिनमा सक्यो नि सर, बिहानदेखि खटेको खटेको एउटा रेकर्ड राखौँ भनेर 20 दिनमा सकेको थियौँ।
रहेछ त्यो साह्रै राम्रो। अब अरूले भन्छ मासु खायो भन्छ, अब दिनेले दिएपछि त खानै पर्यो भन्दैन त
खाना पनि 20 दिन खाइयो मासु भात पाप लागे पनि लागेको छ, ज्याम ज्याम देखाएर आउनेलाई पनि खुवाइयो अरे त खुवाइयो र नि।
होइन। कहिलेकाहीँ त मलाई पनि बसेर खाऊ कि जस्तो लाग्ने गरी खानुभयो।
अँ। फेरि स्वाद लिई खानुभन्छ फेरि
त्यो हामीले
त्यही त
उहाँहरू।
हेर्नुहोस् है, त्यो मासु खाँदै मासु भात खाँदै देखेर एउटा पूर्वबाट आउनुपर्छ क्या मान्छे, हेर्नुहोस् अनि उहाँले यसो हेर्नु भएन, अनि के गरी खाएको, हामीलाई दाताले खानु दिएको, काम गर्छौँ दिएको भने उहाँले बिचरा निकालेर हजार फेरि होइन को खानु दिनु।
हजुर। पल्लो म त पुगेको छैन। पल्लो छेउको बहिनीले पनि 1 नम्बर के के अरे त्यो छेउ 1 नम्बरको बहिनीले पनि म पनि अब खटेको पनि छु, म पनि दिने हो
पल्लो छेउ हजुर एक नम्बर होइन, सबैले त्यहाँबाट कसैले दुईवटा मिलेर दिए, कसैले तिनवटा मिलेर, कसैले चारवटा मिलेर मासु भातै दिए, के खान्छ सोधी सोधी चोकल कुरा पनि खुवाए।
होइन। होइन, बिचरा तपाईँहरूको श्रम पनि त खत्रै थियो नि, मैले हेरिरहेको छु त्यहाँबाट।
अँ, हो नि।
अब यहाँ तपाईँहरूले त्यो यो पुल बनाउँदाखेरि पनि मेयर साहब बिचमा बसेर चाहिँ पानी आइरहेको थियो है, अनि त्यो बेलामा पनि तपाईँहरू खट्नु भएको थियो।
अँ।
यहाँ तपाईँको नेतृत्वमा टिममा पनि खतरै थियो, मैले हेरिरहेको छु।
टिमै थियो त्यहाँ थियो। यहाँ पर ग्याबिङ वाल गऱ्यौँ, यो ग्याबिङ पनि हामीले बनाएको थियौँ।
त्यही त अहिले यहाँ ज्वाइँले भन्नुहुन्छ पहिलोचोटि आउँदैछु भन्नुहुन्छ, यहाँ माछा छ है भन्दै हुनुहुन्थ्यो, अनि माछै रहेछ त भन्नुहुन्छ। मैले तपाईँहरूले अब बनाएको भिडियोमा चाहिँ हेरिराखेको हुन्छु अमेरिका बाटोमा, त्यो प्रसन्न भट्टराईले पनि हेरिराखेको हुन्छ।
ए हजुर, उहाँ
हजुर।
अब हजुर, अनि म पनि अब यहाँको हेरिराखेको हुन्छु।
अमेरिका हुनुहुन्छ उहाँ पनि।
यहाँ आज चाहिँ पानी छोडेको रहेछ यहाँ।
त्यो भोल्टेजहरू कम भयो कि लाइन छैन त्यहाँ, के भएको नि
हजुर, यो
दाजु? अनि तपाईँ कहिले आउनु भएको थियो उता अमेरिकाबाट?
म चाहिँ फेब्रुअरी 23मा उताबाट हिँडेको, अर्थात् यहाँ नेपालमा चाहिँ फागुनको 12 गते आइपुगेँ, घर 16 गते पुगेँ।
हजुर हजुर। अँ अँ। घर चाहिँ कहाँ हजुरको?
सोलुखुम्बु, हजुर सोलुखुम्बु जुबिङ साबिक चाहिँ 2 हो, अहिले चाहिँ मापो दुधकोशी गाउँपालिका वार्ड नम्बर 1 सोलुखुम्बु पर्छ।
सोलुखुम्बु। हजुर हजुर हजुर। आहा।
हजुर अहिले
अनि आज चाहिँ यता धरान चाहिँ फ्यामिलीसहित आउनुभएको यहाँ?
हजुर म चाहिँ काठमाडौँ हुँदै त्यहाँको किराँत खालिङ राई उत्थान सङ्घ अमेरिका शाखाको तर्फबाट प्रतिनिधित्व गरेर त्यो एउटा कार्यक्रम थियो, त्यो कार्यक्रम सकेर म चाहिँ यहाँ आएको।
हजुर हजुर।
म चाहिँ अमेरिका शाखाको किराँत खालिङ राई उत्थान सङ्घ अमेरिका शाखाको अध्यक्ष पनि रहेको छु।
अध्यक्ष।
अनि अब यहाँ आउने मेरो कारण चाहिँ अब सुम्निमा पारङको लागि चाहिँ अलिकति रकम लिएर आएको छु, त्यो चाहिँ बुझाइदिउँ भनेर आएको।
मेयरज्यूको उपस्थितिमा त्यसलाई ह्यान्डओभर गर्नुहुन्छ त्यहाँ कार्यक्रम।
हजुर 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 हजुर।
अनि यहाँ आज घुमघाममा अहिले।
अब युट्युबमा मात्रै कति हेर्ने, अब आज चाहिँ यसो फिल्डमै गएर प्रत्यक्ष हेरौँ भनेर आइरहेको छु।
हजुर, प्रत्यक्ष हेरौँ भनेर।
हजुर, एकदम राम्रो छ।
कस्तो लागिरहेछ?
अब यहाँको तपाईँहरूको चाहिँ रोजीले लिनुभएको, हाम्रो अब दिपेशजीले, तपाईँहरू धेरैले अब खिच्नु भएको मैले हेरिराखेको हुन्छु।
हजुर हजुर
अब हाम्रो म्याक्स टिमको चाहिँ नि अहिले यहाँबाट पहिला यहाँबाट जाउँ भनेको होइन, यहाँबाट जाने भनेर मैले चाहिँ पहिला चाहिँ त्यो त्यतातिर हेरौँ जस्तो लागिरहेछ। अनि अब त्यहाँ पनि जाने हो। यहाँ तपाईँहरूले बनाएको यो पहिल्यै सुरुदेखि नै हेरेको हो, अब त बडा हेर्न लागेको भएछ।
हजुर
यहाँ यो पावर हाउस हो है।
हजुर
हजुर हजुर, यो लो हेडमा
हजुर, ए हजुर, यो पनि हेरिआएको छु। अब बडा राम्रो बनाउनु भयो। यहाँ पहिला कस्तो थियो, अहिले त धेरै अब परिवर्तन गर्नुभएको छ। तपाईँहरूको अदम्य साथ साथ यहाँ चाहिँ लागि पर्नु भएको छ यो ठाउँमा चाहिँ नि।
परिवर्तनको साथसाथै नगरपालिका ठुलो टेवा पुगेको छ कि यहाँबाट चाहिँ।
अब हजुर
अब अस्ति एक वर्षमा झन्डै कति 59 लाख 60 लाख कति उठ्यो होला होइन, जम्मा कलेक्सन भएर।
हो हो,
हजुर, अहिले यहाँ बनाएको त अब यहीँको भनौँ कि उठेकै रकमबाट बनाउनु भएको नि होइन?
त्यो हजुर, त्यो उठेको रकम थियो, त्यो 7 लाखको बजेट हो, तर त्यसमा जम्मा जम्मी चाहिँ 9,04,000को
हजुर हजुर
त्यो बाटोको चाहिँ
एस्टिमेटमा।
हजुर
हजुर,
कुरा, तल्लो बाटो।
हजुर
हजुर,
9,04,000मा 7 लाख चाहिँ नगरपालिकाको त्यही उठेकै बजेट हो होइन, त्योबाट चाहिँ नि हामीले गऱ्यौँ।
हजुर हजुर। अब तपाईँको एकदम
त्यो पैसा भनेको तपाईँको म यहाँ सबै आउने हेर्ने पैसाले बनेको सबैको सम पऱ्यो क्या त्यो चाहिँ।
हजुर
हो,
यसो हेर्दा ओहो मेरो पनि पैसा पसिना छ भनेर।
म्याक्स टिम कसरी भयो हजुरको?
ल गजबको क्वेसन।
त्यो चाहिँ साह्रै मजा क्वेसन गर्नुभयो। हामीले यो यहाँ पहिला गेट राख्यौँ, गेट राख्दाखेरि सबै यसो हेऱ्यौँ क्या, एकअर्काको चिनजान थिएन प्रायः गरी।
हजुर हजुर
हेर्दै गयौँ कसले काम राम्रो गर्छ, कसले के गर्छ, कसले के गर्छ, सबै कुरो निर्केल गरियो।
हजुर
मैले पनि हेर्ने मौकामा त्यो मेयर साहबले पनि हेर्नुभयो होला काम गर्ने मान्छे। एक दिन के भयो भने सुइँ काम गरिरहेको थियो होइन म्याक्सजी, तपाईँ मभन्दा अगाडि हेरेको, उहाँभन्दा अगाडि म काम गरिरहेको छु, उहाँ चाहिँ खास घुम्न आउनुभएको होला, त्यो देख्नुभयो होला।
हजुर ए हजुर
अनि पछिबाट अफिसमा बोलाउनु भयो, म्याक्सजी एउटा टिम बनाउनुहोस् है, काम गर्ने गर्ने भन्नु, किन मेयर साहब बनाउनुहोस् न भन्नु। अनि पछिबाट वडा अध्यक्ष 20को वडा अध्यक्षहरू ल्याएर नि यहीँ नै एउटा टिम बनायौँ। अनि मैले उहाँले भन्नुभएको थियो कि राम्रो राम्रो टिम काम गर्ने बनाउँछ भन्नुहुन्छ भने राम्रो राम्रो ल्याएँ, कोही कोही छुटिए, छुट्ने चाहिँ रिसाए पनि अलिकति, काम नगर्ने छुटे रिसाए।
होइन हजुर
अब राम्रो अनि त्यो बनाएर त्यो टिमलाई यो जिम्मा ग्याबिङ वाल लाउने जिम्मा दिनुभयो कि 200 घन मिटर ग्याबिङ वाल लाउने जिम्मा दिनुभयो।
हजुर
अनि हामी त्यहाँदेखि त खटेको बिहानदेखि बेलुकासम्म खट्यो। अब के गरेर खट्ने होला भने दद्दै एक बोरा चामल चाहिँ ल्याइदिनु, सब्जी चाहिँ हामी आफै आफै किन्छौँ भनेर भनेको थिएँ। भोलिपल्ट के को मासु भात खाने पैसा आएको आएकै आएको आएकै आएको आएकै आएको आएकै है।
हजुर
अनि त्यसले झन् काम त बिहानै आयो। फेरि कमला दिदीहरू पनि आउनुभयो, कमला लिम्बूहरू आउनुभयो, ल म पकाइदिन्छु खाना भने पकाइदिने, उहाँले कुखुरा ल्याइदिने पकाइदिने। हामी काम गरे गरेकै एक महिनामा 200 घनमिटर लगाइसक्यो। अनि लगाउँदा लगाउँदै बिचमा एउटा त्यहाँ कार्यक्रम भयो, के कार्यक्रम हो भन्दाखेरि लागुसत कार्यक्रम मेरो सब त्यहाँ राख्नुभयो।
हजुर
अनि सबै नाच्न थाल्नुभयो क्या। हामी चाहिँ थाकेको मान्छे न हो, सक्यो यसो हेर्छ, ए म्याक्सी यता आउनुहोस् त, सबै म्याक्स टिम यता आउनुहोस् भन्नुभयो। म्याक्स टिम त्यहीँबाट बस्छ क्या, उहाँले म्याक्स टिम भन्नुभएको थियो।
ए
त्यो फेरि कमला लिम्बू नानाले सुनिरहनु भएको छ, ए म्याक्स टिम कता हो भोलि भन्यो। त्यो त्यसो हुँदा हुँदै म्याक्स टिम बसेको छ त्यो चाहिँ।
ए त्यही त यो मलाई पनि
अनि त्यो चाहिँ के थियो, त्यसमा चाहिँ के थियो भन्दाखेरि बस्नुको रहस्य म चाहिँ म्याक्स बहादुर राई हो, मेरो फेक्समा चाहिँ म्याक्स राई छ के।
ए ए बास बास
त्यो भयो। अनि म अगाडि त्यो अलिक कराइरहने बोलिरहने छु नि त, त्यो भएर म्याक्सी तपाईँ टिम यता ल्याउनुहोस् भनेको म्याक्सी भनेर म्याक्स टिम गयो, त्यसरी बस्यो सर।
ए ल ल होइन, तपाईँको म्याक्स टिमको टिम पनि त डरै छ।
म्याक्सबाट म्याक्स त्यो अपभ्रंश गरेर गएको थियो।
तपाईँहरूले चाहिँ नि अब अदम्य साहस साथ त्यहाँ काम गरिरहनु भएको मैले पनि हेरिरहेको छु।
होइन, हाम्रो टिम त यस्तो टिम छ कि मेयर साहबले यो सुरुवात गरेको श्रमदान शनिबारलाई सोमबार भन्नुहुन्छ, हाम्रो त सातै बार प्रोजेक्ट आयो भने त सोमबार हुन्छ।
हो, सही हो, सही
अब यहाँ सातै बार सोमबार भयो।
भयो भयो। मैले पनि तपाईँहरूको दिनदिनैको मैले हेरेको छु यहाँको।
तर मेरो एक दिन हजुर
त्यही त अघि ज्वाइँले भन्नुभयो यहाँ अब यहाँ माछा छ भन्नुभयो, अब यहाँ पहिला आए जस्तै गर्नुभयो भनेर भन्यो। मैले त सुरुदेखि नै तपाईँहरूले के गर्दैछ हेरिराखेको हुन्छु। अनि त्यहाँ माछा पहिला सुरुमा चाहिँ नि यसो यसो बनाउने भनेर भने, अब त्यो बनाइसकेपछि माछा हाले, अब माछा पनि हेरिराखेको, आज चाहिँ पुरै हेरियो है। अनि अब
पहिले पहिले नै आइपुगेको छु जस्तो फिल हुने होइन हजुरहरूलाई?
त्यही हो, मैले अब यहाँको गतिविधि त अब जस्तो अब रोहितजी उता जाँदाखेरि के के गर्नुभयो सबै मैले हेरेँ।
हजुर।
अब त्यसपछि अब त्यहाँको कार्यक्रममा पनि अब मेयर साहब त्यहाँ अत्यन्तै अब व्यस्त भए, अब कार्यक्रम भए नभए भयो, फेरि त्यहाँ चाहिँ नि टाढा टाढो जानुपर्ने रहेछ। त्यहाँ मैले हेरेँ त्यो।
हो हो।
अब यहाँको गतिविधिहरू म पनि अब यस्तै खालको चाहिँ होस् भन्ने चाहने व्यक्ति भएको हुनाले त्यहाँको गतिविधि प्रायः जसो हेरिराखेको हुन्छ।
हजुर।
अब तपाईँहरूले अब पत्रकारले चाहिँ नि त्यसरी चाहिँ राखिदिनु भएको हुनाले हामीले पनि हेर्नु मौका पायो र आज प्रत्यक्ष आँखाले हेर्नु पाउँदाखेरि अत्यन्तै खुसी लागेछ।
हजुर।
तपाईँहरूको अथक प्रयासले गर्दाखेरि अब यहाँ धेरै राम्रो भइरहेछ।
हजुर।
एउटा आय स्रोतको एउटा माध्यम पनि भएको छ तपाईँहरूले गर्दाखेरि होइन। यहाँ धरानले चाहिँ नि अब एउटा सरकारी स्रोत बाहेक एउटा आय स्रोतको माध्यम यहाँ बनेको छ।
हजुर।
अब आउने पर्यटक, आन्तरिक पर्यटकहरू चाहिँ नि अब बढेको छ होइन।
हजुर। एकदमै एकदमै।
अब खुसी लागेको छ।
जस्तो अहिले नै होइन, अहिले नै हेर्नु न होइन, अब कति तपाईँ हामी यहाँ कुरा गरिरहँदा पनि कतिजना घुम्न आइराख्नु भएको छ होइन, सबैजना टिकट काटेरै छिर्नु भएको हो, आम्दानीको एउटा बलियो स्रोत भएको छ।
त्यही त, हजुर, स्रोत हो।
हजुर।
हजुर, धन्यवाद। अब रोहितजी, अब ल म्याक्सिमसँग पनि भेट हुने मौका पाएँ।
ल हस्, धन्यवाद हजुर।
मेरो चाहिँ मकरबहादुर खालिङ।
ल म मेकराज, मेक बहादुर राईजी हो, म्याक्स भनेर चिने।
अब अहिले यसो ल तपाईँ त म्याक्स भन्नेबाट नै।
म्याक्स कसरी भयो भने हामीले अनुभव आज थाहा पाउन पाइयो।
हजुर हजुर, मेरो चाहिँ मकर राई है।
ल हस्, धन्यवाद। मेरो धामकुमार राई।
फेसबुकको नामले ठुलो काम गर्यो।
हजुर, मकर राई।
हजुरले पनि अमेरिकाबाट 700
कहाँ भन्नुभयो तपाईँले?
सोलुखुम्बु बसाइ चाहिँ अब अमेरिकातिर नै, यो मेरो परिवारहरू यता छन्।
हो यस मेयर साहबलाई अमेरिकाबाट पनि यसो मायाको चिन्ह पोको लिएर आउनु भएको रहेछ भन्ने कुरो अहिले सुनिँदैछ।
अब अलिकति हजुर यसो सोचेर चाहिँ अब त्यो सबैले यस्तो महत्त्वपूर्ण कार्यमा चाहिँ सबैको आर्थिक सहभागिता हुनुपर्छ भन्ने सोचेर अब
सोलोमा सोलो क्षेत्र नम्बर 1 नै होइन, प्रदेश नम्बर 1 नै हो नि।
प्रदेश
हो त, एक नम्बर प्रदेश हो नि।
हजुर,
सबैजना उहाँ चाहिँ फेरि प्रदेश नम्बर 1 को भलिबलको न्यायाधीश,
हो
ए हजुर, त्यो खुसी लाग्यो।
के अरे प्रशिक्षक?
अब
हजुर,
न्यायाधीश भन्छ, रेफ्री प्रशिक्षक सबै हुनुहुन्छ सबैजीमा
हो
ए रेफ्री।
भलिबल भनेपछि अब
रेफ्री पनि।
हजुर।
भलिबलकै राजा हुनुहुँदो रहेछ।
हजुर,
ल खुसी लाग्यो यहाँ।
हामी चाहिँ सानो हुँदाखेरि कि उहाँहरू खेल्नुहुन्थ्यो नि त, अनि
हजुर,
उहाँ चाहिँ बल ल्याइदिने।
बल पर जाने कि ल्याएर लात्ताले हानो ढोक्न लगाइहाल्ने। भलिबललाई तैँले किन लात्ता हाल्ने, फुटबल हो भन्ने कि साह्रै गाह्रो। अहिले त साथी जस्तै भइसक्यो।
ए हजुर, ए हजुर, ल अब एकचोटि यतातिर पनि घुमौँ।
ए हुन्छ, हस् हस् हस्।
मेरो टिम पनि म्याक्स टिमको जस्तै मेरो टिम
ल तपाईँ रमाइलो गर्नुहोस्,
नमस्कार है, स्वागत सम्मान है।
हजुर
अब यता
यसो घुमेर इन्जोय गर्नुहोस्।
यो चाहिँ यो बन्दै गरेको चाहिँ नि अब प्रकृति, संस्कृति अनि प्रविधिको
प्रविधि।
हजुर हजुर
होइन त। यो अहिले अस्ति सुरु भएको दिन मैले हेरेको थिएँ, यति आइसकेछ।
हजुर हजुर हो।
हजुर।
अब यो त मैले त यतातिर पो होला भनेको त यहाँ पो रहेछ है। यो अलिकति यसैको माथिल्लोपट्टि हो भन्ने चाहिँ थाहा नभएको छ।
ए हजुर,
ल यतातिर पनि हेर्दा हुन्छ, तर हामी यतातिर लागिहाल्छौँ।
हुन्छ, हस् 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 हस्।
हस्।
सर हामी लाग्यो।
ल त्यसमा हामी अब श्रम संस्कृति पार्कतर्फ जाँदैछौँ र हाम्रो यहाँ दिपक भाइले यहाँ चाहिँ के बोक्नु भयो तपाईँले
कहाँ हाम्रो गोपाल दाइले के प्लान लिएर हिँड्नु भन्नु, बोकेर हिँड्ने म त।
भनेको हाम्रो डिजाइनर गोर्खा चौतारीको, ए माथि के गोर्खा चौतारीमा?
हजुर दाइ, ज्यू ज्यू, होला सायद त्यहीँको लागि होला सर।
ए ल हाम्रो दिपक भाइ र यता तेजेन्द्र भाइ। ओहो
हामी दुईजनाको तर्फबाट है।
ढुङ्गाले थिचिदिनु।
लै दाजु
कहिलेमा
बेबी।
रमाइलो भेटघाट
कति राम्रो राम्रो हो।
राम्रो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो,
हजुर
हामी त युएसएमा बस्छौँ, उतै कति
हजुर,
सुन्दर धरान।
हेर्छौँ कि हामीले, असाध्यै पपुलर यो यता
आहा, हजुर
हामीले धेरै हेर्छौँ, आज आइपुग्यो, खुसी लाग्यो दाइ।
एकदमै अर्थपूर्ण ठाउँमा, ऐतिहासिक ठाउँमा आउनु पाउँदा एकदम खुसी लाग्यो, एकदम
हजुर
हजुर
मक्खै छौँ।
हजुर
हजुरसँग भेट्न पाएँ, धेरै धेरै धन्यवाद।
हजुर।
धन्यवाद।
ल उहाँहरू अमेरिका युएसबाट आउनुभएको, ओखलढुङ्गा हुँदै यता आइपुग्नुभयो।
हजुर कस्तो राम्रो, हजुर कस्तो राम्रो बनाउनु।
हजुर।
त्यसो त अस्ति मैले हेरेको, तर आज देख्न पाइयो।
हजुर।
ओहो।
पक्कै पनि दर्शक महानुभावहरू, अहिले धरान आउँदाखेरि यो श्रम संस्कृति पार्क क्षेत्रको होइन, यो श्रमदान चौतारी अथवा श्रम संस्कृति पार्क नघुमिकन धरान घुमेको प्रमाण पुग्दैन। त्यसले गर्दाखेरि यहाँ आउने, भिडियो खिच्ने होइन, फोटो पोस्ट गर्ने लगायतको कामहरू जो कोही धरान बाहिरबाट आउनु भएको छ भने श्रम संस्कृति पार्क नघुमी तपाईँहरू धरान घुम्नु भएको, धरान आउनुभएको प्रमाण हुँदैन। त्यसले गर्दाखेरि जो कोही पनि श्रमदानबाट बनेको यो पार्क होइन घुम्न आउन नघुमिकन यहाँ नआइकन पुरा हुँदैन धरान घुमेको। र अहिले यहाँ ढुङ्गा कुट्दै गरेको, ओहो ल, यो आज बिहान मात्रै यहाँ पूजाआजा गरिएको छ। यो श्रमदाताको एउटा महत्त्वपूर्ण एउटा संरचना भनौँ। अनुहार छोपिएको छ, अनुहार खोलेको छैन, यसको उद्घाटन गर्न बाँकी छ। तर यहाँनिर रुख होइन हाँगाहरू नै र यो नै मानवको आकृतिमा कुदिएको छ, बनाइएको छ। दर्शक महानुभावहरू, प्रकृति नै जीवन हो भन्ने एउटा यो त्यो रूपमा पनि हामी यो सन्देश बुझ्न सक्छौँ त्यो रूपमा।
मेरो नाम चाहिँ दुर्गा राई, खास घर इलाम, हाल चाहिँ अमेरिका।
हजुर, अमेरिका होइन, कस्तो लाग्यो त यो पार्कहरू घुम्दै गर्दा?
हजुर, यो पार्क हेर्दाखेरि हामी पहिल्यैदेखि युट्युबमा चाहिँ हेरिरहने प्रत्येक अपडेटहरू अनि तपाईँहरूकै च्यानलहरूबाट है।
हजुर।
अनि आज चाहिँ आउन पाउँदा अनि प्रत्यक्ष देख्दाखेरि अझै डबल तेवर चाहिँ खुसी भयो। अनि आज तपाईँहरूसँग नि भेट भयो है। तपाईँहरू पनि एउटा मिडिया चलाएर बस्नुहुने, हाम्रो सपरिवार चाहिँ आएर चाहिँ अब थोरै के भन्छ सरसहयोग पनि गर्ने कुरा छ। अब कहिले भरे भोलि हुन्छ होला।
यो हजुर, जस्तो नेपालमा जनप्रतिनिधि त पहिले पनि थिए होइन, मेयर हर्क साम्पाङसँगै धेरैजना निर्वाचित हुनुभएको छ स्थानीयमा।
हजुर हजुर
उहाँहरूले पनि अब केही कामहरू त गर्दै नै हुनुहुन्छ होला अरूले पनि, तर धरान अनि मेयर हर्क साम्पाङको कामलाई चाहिँ तपाईँहरू एकदमै क्या नजिकबाट हेरिरहनुहुन्छ, किन त्यति साह्रो मन परेको तपाईँहरूलाई?
हजुर। होइन, उहाँको काम चाहिँ एकदमै अब के भन्ने, अरू पनि धेरै आए जनप्रतिनिधिहरू धेरै नै अब उहाँले नै गर्नुभयो केही, तर अब उहाँले जति गर्नुभएको छ होइन त्यति चाहिँ गर्नुभएको जस्तो लाग्दैन।
आहा, आहा,
किनकि अब पहिला गरेर कति गर्नुभयो होला त्यो हामीलाई त यकिन थाहा छैन, तर पनि उहाँले गर्नुभएको चाहिँ हामी भनौँ न अब नजिकबाटै प्रायः अब तपाईँहरूको मिडियाहरूदेखि हेरिरहन्छौँ।
हजुर, हो हो,
अनि उहाँ चाहिँ अब धरानकै एकमात्र अत्यधिक रुचाइएको, देश विदेशबाट रुचाइएको एकमात्रै मेयर हर्क साम्पाङ।
हजुर, आहा,
त्यही भएर पनि उहाँहरूको काम पनि अब एकदम राम्रो अनि के भन्छ फरक खालको छ र अरूले गर्ने काम र उहाँले गर्ने काम चाहिँ फरक छ।
आहा, विशेष फरक खालको छ होइन? आहा,
उहाँले गर्नुहुँदाखेरि आफै खट्ने, हामीले हेरिरहेको हुन्छौँ, कोकाको पानीदेखि लिएर आफै गिटी कुट्ने, प्रत्यक्ष स्वयं खट्नुहुन्छ नि त उहाँ त।
आहा, हजुर हजुर,
तर अरू त्यसरी स्वयं खटेको चाहिँ अहिलेसम्म मैले देखेको छैन। उहाँहरू आफ्नो हुन्छ, अब मान्छेहरू आफ्नो उसमा के भन्छ अफिसमा गएर गर्नुहुन्छ होला, उहाँले अफिसमा नै गर्नुहुन्छ, तर हजुर 100% गरेर चाहिँ अब उहाँ चाहिँ बाहिर धेरै चाहिँ अब आफै खटेर चाहिँ जङ्गलदेखि लिएर होइन हरेक कुराहरूमा जङ्गल जङ्गलै रातारात बिताएर यो पानी पाइप तान्ने काम त्यस्तो चाहिँ अरूले गर्न सक्नुहुन्न होला।
फिल्डमा पनि त्यति नै। पक्कै पनि त्यही भएर तपाईँहरूको मन जित्यो होइन?
हजुर हजुर, हाम्रो मन जित्यो, हामी खुसी भयौँ।
हजुर
र अब धरानको मेयर चाहिँ उहाँ नै सधैँभरि हुनुपर्छ। आगामी अब चुनावहरू होला होइन, धरान जनताले एकमा चिन्नुभयो, खुसी लाग्यो धेरै पछि।
हजुर, हजुर,
अब उहाँलाई सधैँभरि साथ सपोर्ट हाम्रो पनि हुन्छ, प्रत्यक्ष अप्रत्यक्ष।
आहा,
तर यहाँ स्वयं यहीँ बसिराख्नु हुनेले चाहिँ अझ धेरै उहाँलाई सधैँभरि साथ सपोर्ट, सधैँ भोट गरेर जिताउनु होला।
आहा, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। धन्यवाद।
आएर धरान हेरियो, अत्यन्तै राम्रो बनाउनु भएको रहेछ।
हजुर हजुर,
अनि अब यतातिरको वृक्षारोपण हेरियो, माथि गइयो।
ए माथि पनि जानुभयो? हजुर,
अब भरेको कार्यक्रम नभ्याउला कि भनेर बाटादेखि फर्कियो।
ए हजुर, आहा आहा,
धेरै अब 3 वर्षको अवधिमा धेरै वृक्षारोपणहरू धेरै बढेको रहेछ, हेरियो।
हजुर।
अब त्यहाँ पुनम बहिनी पनि त्यहाँ भेट भयो।
ए भेट्नुभयो उहाँलाई पनि।
हजुर, उहाँलाई पनि मैले चिनेँ, युट्युबमा तपाईँहरूकै उसमा मैले हेरेको थिएँ।
हजुर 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 हजुर।
अनि अब उहाँलाई पनि चिनेर बोलाएको उहाँ नै हुनुहुँदो रहेछ। अब अनि उहाँले पनि अब तपाईँहरू विदेशमा बस्नेले पनि हेरिदिनु भएन भने अब राम्रो हुँदैन, तपाईँहरूले नै हेरिदिनु भएर हाम्रो यहाँ चाहिँ राम्रो भइरहेछ भनेर भन्नुभयो है।
छक्क पर्नुभयो होला एकछिन त होइन? हजुर। ए हजुर
अब यो घर पनि अब बनेको रहेछ, पुरानो भत्केको घर थियो, तपाईँहरूले राम्रो।
हजुर हो नि। हजुर।
यो चाहिँ के को घर बन्दैछ?
ए यो चाहिँ यो गोर्खा चौतारी बन्दैछ यहाँ, सिङ्गापुर अनि ब्रिटिस आर्मी र
हजुर, यो चाहिँ त थाहा छ, तर यो चाहिँ
त्यसैको एउटा पार्ट हो यो।
ए
यहाँ चाहिँ पहिले पानी ट्याङ्की थियो पहिलेको, त्यो घरसँगैको क्या, त्यो घरको पुरानो संरचनासँगै।
हजुर, ए अँ हो,
अनि यसलाई सदुपयोग गरेर अहिले यसलाई के पो भनेको छ हौ, कमान्ड पोस्ट अनि फोटो ग्यालेरी पनि रहन्छ।
ए ए महिलाहरूको लागि पनि यहाँ।
महिलाहरूको लागि चाहिँ उतापट्टि महिला सम्मान भनेर त्यो बनाउनु भएको छ हटहरू होइन।
ए हजुर, ए हजुर,
अनि यहाँ चाहिँ मुनि पोस्ट यो बङ्कर जस्तो छ दाजु, यहाँ यताबाट हेर्नु जाउँ न।
ए हजुर, ए हुन्छ हजुर, हस्
यो चाहिँ अब के भन्ने, अब ब्रिटिस आर्मीहरू चाहिँ जङ्गलमा युद्ध लड्दाखेरिको त्यो जुन हुन्छ नि जङ्गलभित्रको, त्यो परिकल्पना गरेर उहाँहरूले बनाउनु भएको।
हजुर, हजुर, ए हजुर, ए
ए यसरी यस्तो बनाउनु भएको छ यहाँ।
ए मैले
छिर्दा पनि हुन्छ नि दाजु त्यसो।
बाहिरबाट चाहिँ हेरेको थिएँ, अनि
हजुर। अब यो त होइन, यो त बङ्करै छिरे यस्तो भयो नि त यो।
हो रहेछ, खतरा रहेछ नि त। बडो राम्रो बनेको रहेछ। यहाँ त पहिला एउटा खानेपानी ट्याङ्की जस्तो देखिन्थ्यो पहिला।
अँ त्यही हो दाजु, यो मुनि थियो त्यही ट्याङ्की चाहिँ, त्यसलाई माथि यो पछि यता मामाहरूले बनाउनु भएको यो चाहिँ
ए ए हजुर, ए हजुर, ए अनि मौनता क्षेत्र चाहिँ यता हो?
यहाँबाट जान सकिन्छ, यहीँबाट पनि।
ए ए हजुर, त्यहाँ पनि हेर्नु चाहिँ हेरेको।
लु जाउँ जाने।
अहिले फेरि मेरो टिम उतापट्टि रह्यो।
ए हजुर हजुर।
अब भरेको उताको कार्यक्रमलाई नभ्याउला कि भन्ने हिसाबले अब अहिले यहाँको त्यसमा क्रस खुकुरी रहन्छ होइन त्यसमा।
कार्यक्रम फेरि तपाईँको फेरि होइन? हो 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 पक्कै पनि। हजुर हजुर हो, गोर्खा चौतारीको।
अब यहाँ गोर्खा चौतारीको, यो यता ब्रिटिसको, यता इन्डिया, सिङ्गापुर अनि इन्डियाको अरे
हजुर हजुर हो।
धेरै अब कामहरू अगाडि बढ्यो।
यहाँ माथिबाट अलिकति राम्रो देखिन्छ दाजु, यस्तो गरेर हेर्दाखेरि।
ए हुन्छ, हस्।
ल यो सबै कुराहरू हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो
होइन, अब देशभरि यस्तो हुनुपर्छ, यस्तो खालको चाहिँ नि एउटा कामहरू हुनुपर्छ भन्ने भावना भएको मान्छेले नै प्रायः जसो हेरिन्छ।
फिल भयो आज? हजुर हजुर
त्यसो हुँदाखेरि देशभरि यस्तो कामहरू हुनुपर्छ, त्यसो नभएमा देशमा विकास हुन सक्दैन। अब यहाँको धरानको युवाहरू लगायत यहाँ चाहिँ स्वतन्त्र मेयरले चाहिँ अब अत्यन्तै राम्रो काम गरिरहनु भएको छ। उहाँको आह्वानमा यहाँको अब भूपू लाउरेहरूले पनि धेरै अब यहाँ श्रम अब लगायत एउटा आर्थिक सहयोग गरेको छ।
हजुर
यहाँ धेरै अब अगाडि कामहरू बढेको छ। अब यहाँ खानेपानीदेखि लिएर अब यहाँको यो गोर्खा चौतारी पनि बनेको हेरिराखेको आज प्रत्यक्ष हेर्ने मौका पाएँ, खुसी लाग्यो।
हजुर।
हजुर
तपाईँहरू अब जस्तो अमेरिका हुनुहुन्छ तपाईँ होइन, अमेरिका बसेर पनि धरान अनि धरानको अब मेयर हर्क साम्पाङलाई एकदमै हेरिराख्नुहुन्छ, साथ सहयोग सपोर्ट गरिरहनुहुन्छ।
हजुर हजुर हजुर
अब उहाँ जस्तो मेयर त सयौँ छन्, तर किन उहाँलाई चाहिँ किन यति साह्रो तपाईँहरूले सपोर्ट साथ गर्नुभयो?
हजुर। उहाँ एउटा अरू मेयरभन्दा अलिकति फरक, किनभने उहाँ स्वतन्त्र हुनुहुन्छ र उहाँ भ्रष्टाचार गर्नुहुन्न, निष्पक्ष जनताको पक्षमा काम गरिरहनु भएको हुनाले अब हामी चाहन्छौँ अब अहिले नेपालभित्र 3 जना स्वतन्त्र उम्मेदवारहरू छन्, त्यसमध्येमा मेयर हर्क साम्पाङ धरान, अब बालेन शाह काठमाडौँ अनि गोपी हमाल धनगढी होइन त।
हजुर। गोपी हमाल। हजुर।
अनि उहाँहरूले आफ्नो ठाउँमा राम्रै काम गरिरहनु भएको छ। अब आउने दिनहरूमा यस्तै स्वतन्त्र उम्मेदवारहरू धेरै हुनुपर्छ र देशमा चाहिँ नि भ्रष्टाचार नगर्ने खालको चाहिँ मेयर आयो भने देशमा अब प्रगति हुन्छ भन्ने पक्षमा लागेर नै प्रायः जसो हामीले हेर्ने गरेका छौँ र आफूले सक्ने सहयोग सानोतिनो अब गरिरहेको छु भनौँ, अब गर्ने पक्षमा पनि छु।
हजुर, हो, पक्कै पनि।
हजुर, अब प्रायः जसो तपाईँहरूले अब धरानको बारेमा अब जुन भइगरेका कुराहरू, गतिविधिहरू यहाँ मिडियामा ल्याउनुहुन्छ, त्यो प्रायः जसो हामीले हेर्ने गरेका छौँ र कहाँ के भइरहेछ प्रायः जसो हामीलाई थाहा छ र हेर्ने पनि गरेको छौँ।
हजुर हजुर हजुर, पक्कै पनि। र उहाँको यो कामहरू त होइन एकदमै तपाईँहरूको मन जितेर नै होइन, यो धरानीको मन जितेर नै होइन, त्यही भएर तपाईँले उताबाट साथ सहयोग गरिराख्नु भएको हो।
हजुर हजुर हजुर। अब त्यसमा अब हामीले किराँत कालिङ राई उत्थान सङ्घ अमेरिका शाखाबाट सुम्निमा पारहङको लागि प्रतिमा निर्माणको लागि 5 लाख हामीले चाहिँ उठाएर अब यहाँ जिम्मा दिनको लागि हामी आइरहेछौँ।
हजुर, ए हजुर, आहा, ओहो,
अब जो एउटा महान अभियान हो, यसमा चाहिँ हामीले पनि आफूले पनि यसमा अब साथ दिनुपर्छ भन्ने पक्षमा लागेर एउटा ठुलो त होइन, सानो रकम हामीले एउटा थोपो थोपो मिलेर सागर बन्ने लक्ष्य सङ्घालेर हामीले सानो रकम लिएर आइरहेको छौँ।
पक्कै पनि। मेरो हक साम्पाङले के लाग्छ तपाईँलाई उहाँ राजनीतिमा आएपछि र निर्वाचित भएपछि यो राजनीति जनप्रतिनिधि भन्ने जुन छ नि हाम्रो एउटा मान्यता हिजोदेखिको, त्यसलाई के धेरै त्यसलाई परिवर्तन गर्नु भएको छ त्यो सोच जुन छ नि हाम्रो?
हजुर, धेरै नै उहाँले अब जतिसुकै आफूलाई लागेको पार्टीमा म पनि एउटा पहिला चाहिँ नि अब गाविस अध्यक्ष पनि भइसकेको मान्छे हुँ।
ए
सोलुखुम्बुको कम्युनिस्ट पार्टीको म संस्थापक पनि हो। तर पनि अब पार्टीको एउटा कार्यकर्ता इमान्दार मात्र भएर हुँदैन। अब माथिल्लो नेताहरूले चाहिँ केही गडबड गर्यो भने अब तल्लो कार्यकर्ताले केही पनि गर्न सक्दैन रहेछ भन्ने लागेको छ मलाई। र अहिले त म त अब 40 कति 20-22 वर्ष नै भयो म कुनै पार्टीमा पनि छैन, म स्वतन्त्र हो।
हजुर, ओहो,
पहिला थिएँ, अहिले म छुइनँ कुनै पार्टीमा, म त्यसमा सदस्य लिएको पनि छैन, म बिल्कुल स्वतन्त्र।
पहिले कुन गाविसको तपाईँ अध्यक्ष हुनुभयो?
म जुबिङ गाविस अध्यक्ष।
जुबिङ सोलुखुम्बुकै 54को।
हजुर, 2054 सालको निर्वाचनमा
ओहो, त्यतिखेर भनेपछि के एमालेबाट?
एमालेबाट
एमालेबाट, ए
बहुमतले म जितेको थिएँ।
हजुर,
अब मेरो प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका अब हुनुहुन्थ्यो र
हजुर, अह। त्यतिखेरको तपाईँले गर्ने राजनीति, त्यो समयको राजनीति र पछिल्लो समयको राजनीति कस्तो लाग्छ तपाईँलाई?
त्यो बेलामा पनि हामीले अब मैले चाहिँ अब मेरो आफ्नो ठाउँबाट चाहिँ हामीले गर्न सक्ने चाहिँ हामीले गरेका थियौँ।
हजुर
अब जस्तो अब सोलुखुम्बुमा पहिलो ग्रामीण भनौँ कि पार्श्वचित्र अब भिलेज प्रोफाइल बनाउने चाहिँ जाने नजाने सोलुखुम्बुमा पहिलोचोटि मैले भिलेज प्रोफाइल मैले बनाएको थिएँ।
हजुर, आहा, हजुर, आहा,
दोस्रोमा चाहिँ सदरमुकामको आङदामी शेर्पाले बनाउनु भएको थियो। हामीले आफूले सक्ने त्यो बेलामा थोरै मात्र 5 लाख मात्र थियो।
आहा,
5 लाखले चाहिँ धेरै कामहरू गर्नुपर्ने थियो। त्यसो हुँदाखेरि अब हामीले गाविसको रकमले त केही पनि गर्न सकेन। त्यो बेलाको रकमले हामीले एउटा स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा लगानी गऱ्यौँ। अब त्यो बेला अहिले त्यो बेलाको हेरी त अहिले त धेरै अब पैसा त धेरै आउँछ, तर अहिलेको उसमा चाहिँ नि पारदर्शिता छैन। अब धेरै अब चुहावट भएको छ। अब यसमा अब माथिल्लो सरकारले नै नियन्त्रण गर्ने लगाम अब छैन भनौँ न। त्यसैले गर्दाखेरि जुन एउटा स्वतन्त्र मेयरले चाहिँ गरिरहनु भएको छ, यो एउटा अत्यन्तै राम्रो काम गरिरहनु भएको छ। विदेशमा हामी रहे पनि अब स्वदेशको जुन एउटा सकारात्मक कामको लागि हामी दिन प्रतिदिन तपाईँहरूले राखेको मिडिया मार्फत हेरिरहेछौँ, खुसी लाग्छ। यस्तै हुनुपर्छ। सायद अब हामी फर्केर आयो भने यस्तै अभियानमा लाग्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ यहाँ साथीहरूलाई चाहिँ त्यही कुरा गरिरहेको छु। अहिले म फर्केर म आमा समूहको भवन बनाउनको लागि चाहिँ अब गइरहेको छु। मैले अलिकति 20-22 लाखभन्दा बढी मैले रकम सङ्कलन गरेर ल्याएको छु आमा समूहको लागि।
ओहो,
अब त्यहाँ पनि धरानको मेयर हर्क साम्पाङले चलाएको अभियान जस्तै तपाईँहरूले पनि अब जनश्रमदान चलाउनुहोस्। आफूले यहाँ गर्न नसकिने जस्तो अब सिमेन्ट भयो, अब फलाम भयो, अब आदि इत्यादि कुराहरू चाहिँ अब नकिने नहुने जस्तो चाहिँ अब तपाईँले किन्ने नभएमा गाउँमै भएको स्रोत साधनलाई प्रयोग गरेर यो आमा समूहको भवन चाहिँ बनाउनु पर्छ भनेर सल्लाह दिइरहेको छु।
किन्ने।
र म गाउँमा म जहाँ जन्मेको छु त्यहाँ अब म पनि अब यहाँ अहिले तपाईँले देख्नु भएको छ मेरो टिम, तिनीहरू पनि लगेर जनश्रमदानमा ऊ अमेरिकामा बसे पनि आएर चाहिँ जनश्रमदानमा जुट्नुपर्छ भनेर उहाँहरूलाई पनि अब जनश्रमदानमा लगाउने पक्कै नै।
ए तपाईँको गाउँमा? ओहो, हजुर, त्यो खालको प्रेरित भइराख्नु भएको छ तपाईँहरू।
हजुर हजुर, गाउँमा पनि हामीले अब भनिरहेको छु, अब हामीले चाहिँ हर्क साम्पाङको जस्तै अभियान चलाउनुपर्छ भनेर भनिरहेको छु।
ओहो, हजुर।
अब यो चाहिँ हुनुपर्छ,
यो अभियान देशव्यापी रूपमा चल्यो भने होइन, पक्कै पनि।
देशव्यापी रूपमा सञ्चालन हुनुपर्छ र यो भ्रष्टाचार मुक्त देश हुनुपर्छ र देशमा भ्रष्टाचार मुक्त भयो भने अब देशमा प्रगति हुन्छ। अहिले यहाँ चाहिँ अब यतिको प्रगति हुनुमा भ्रष्टाचार नहुनाले पनि हो। अब यसैले गर्दाखेरि तपाईँहरूले पनि अब मिडियाले पनि अब धरानमा एउटा निष्पक्ष तरिकाले चाहिँ मेयरले गरेको काममा तपाईँहरूले पनि अब जनता सामु पुर्याउनु भएको छ, हामीले पनि हेर्न मौका पाएको छ।
पक्कै पनि।
त्यसले गर्दाखेरि एउटा विदेशमा रहेका मान्छेहरूमा पनि एउटा एक किसिमको अब आफू विदेशमा रहे पनि अब यहाँ चाहिँ नि अब निष्पक्ष तरिकाले एउटा जनताको लागि काम गर्ने मेयरलाई उहाँको आह्वानमा आर्थिक सहभागिता जुटाउनुपर्छ भन्ने एउटा प्रेरणा मिलेको छ। अब हामीलाई उत्साहित पारेको छ भनौँ न।
हस्, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद हजुर। ल आएको कुरा हाम्रो रोहितजीले क्लिक धरान होइन त मार्फत चाहिँ नि अब दुई शब्द बोल्ने मौका दिनुभएकोमा धन्यवाद हजुर, धन्यवाद।
हजुर हजुर।